नमस्कार, नेपालन्युजमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले यस कार्यक्रममा तपाई हाम्रो स्वास्थ्यमा देखिने विभिन्न स्वास्थ्य समस्याहरू र विभिन्न रोगहरूका विषयमा सम्बन्धित विशेषज्ञ डाक्टरहरूलाई निम्त्याएर स्वास्थ्य सम्बन्धी जानकारी दिने गर्दछौँ। यसै सिलसिलामा आज हामी मुख स्वास्थ्यका विषयमा जानकारी दिनेछौँ। हामीलाई जानकारी दिनका निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डा.सुवास घिमिरे। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हाम्रो हेल्थको लागि एकदमै महत्त्वपूर्ण जुन विषय छ ब्रस, ब्रस चाहिँ कति पटक गर्ने डाक्टर साहब दिनमा?
मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसैले मुखको हेरचाह गर्ने महत्त्वपूर्ण पार्ट भनेको ब्रसिङ हो। ब्रस चाहिँ कम्तीमा पनि यदि हेल्दी मान्छे छ, स्वस्थ मान्छे छ भने राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै गर्नुपर्दछ। यो दुई पटक गर्नै पर्दछ। यदि उसलाई शरीरको इम्युन शक्ति जसो विभिन्न प्रकारका रोगहरू, डायबिटिज छ अथवा अशक्त हुने कुनै रोग छ भने उसले हरेक खाना खाएपछि ब्रस गर्नुपर्ने हुन्छ।
त्यस्तै ब्रस पनि अब धेरैले त वासरुममा राख्ने चलन हुन्छ, वासरुममा राख्नु उपयुक्त हो कि होइन डाक्टर साहब?
अब यस्तो छ, अब वासरुममा राख्दाखेरि पनि कसरी राख्ने भन्ने इम्पोर्टेन्ट हो। वासरुममा राख्न मिल्छ, तर म एउटा कुरा जानकारी, अब यसमा विभिन्न कुराहरू मान्छेले उठाए पनि जहिले पनि ब्रसलाई हावा लाग्ने ठाउँमा, सुक्खा हुने ठाउँमा, किनभने त्यस्तो खालको यदि बाथरुम कस्तो प्रकारको छ, त्यहाँ हावा लाग्छ कि लाग्दैन, सुक्खा हुने वातावरण छ कि छैन, त्यो इम्पोर्टेन्ट हो। र त्यस कारणले गर्दा यदि तपाईँले बाथरुममा, वासरुममा कहीँ राख्नुहुन्छ भने पनि त्यो राख्दाखेरि चाहिँ पहिले राम्रोसँग ड्राई हुने कन्डिसनमा राख्नुभयो भने ब्याक्टेरियल इन्भेजन, भोलि ब्याक्टेरियाहरू चाहिँ त्यहाँ प्रवेश गर्ने अथवा ब्रसको माध्यमबाट हाम्रो मुखमा जाने त्यो समस्या कम हुन्छ। त्यस कारणले सकेसम्म हावा लाग्ने ठाउँ, ब्रस सुक्ने ठाउँ, ब्रस गरिसकेपछि त्यस्तो ठाउँ भयो भने बेस्ट हुन्छ। यदि त्यो बाथरुम त्यो अवस्थाको छ भने बाथरुममा राख्दा पनि कुनै समस्या छैन।
त्यस्तै ब्रस कति समयमा परिवर्तन गर्ने डाक्टर?
यसलाई चाहिँ यसको उत्पादन गर्ने फ्याक्ट्रीले के भन्छ भने 90 दिनको टाइम दिन्छ उसले, 90 दिनसम्म युज गर्न सकिन्छ भनेको 3 महिना युज गर्न सकिन्छ भनेको हो। तर मैले के भन्छु भने 3 महिना तपाईँले युज गर्नुभयो भने 60 दिन पछाडि त्यसको एउटा ब्रसको सफा गर्ने जुन एउटा आफ्नै त्यसमा बनाएको सार्पनेस हुन्छ त्यो घट्छ। त्यसैले हामीले अलिकति घोट्नुपर्ने हुन्छ 60 दिन पछाडि। त्यसैले मैले के भन्छु भने म्यानुफ्याक्चरले के भन्छ त्यो आफ्नो ठाउँमा छ, म डाक्टरको हिसाबले के भन्छु भने कम्तीमा ब्रसलाई घोटेर गर्न पाइएन, किनभने दाँत भनेको चाहिँ सधैँ जीवनभरि बसिराख्ने चिज हो यदि तपाईँले प्रपरली जोगाउनु भयो भने। त्यस कारणले गर्दाखेरि घोटेर गर्न नपाइने भए हुनाले कम्तीमा 60 डेजमा, नर्मली मैले भनेको छु 5 स्टक मात्रै दिने भने चाहिँ 5 स्टक दिनलाई तपाईँले 60 दिनभन्दा बढी एक ठाउँमा 5 स्टक 5 पल्ट तपाईँले सफा गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ घोटेर नगरिकन गर्नलाई 60 दिनमै तपाईँले गर्नुभयो भने प्रपरली सफा हुन सक्छ। त्यसले हरेक 2-2 महिनामा चेन्ज गर्नुहोस्। म्यानुफ्याक्चरको हिसाबमा 3 महिना, कति मान्छे त वर्षौँ लाउँछन्, तर म फेरि पनि दोहोऱ्याउँछु 60 दिनभन्दा बढी ब्रस नगर्नुहोस्।
त्यस्तै पछिल्लो समय धेरैलाई सताइरहेको समस्या दाँत दुखाइ, दाँत चाहिँ किन दुख्छ डाक्टर साहब?
दाँत दुख्ने धेरै कारण छन्, एउटा मात्रै कारण छैन। म हजुरलाई के भन्छु भने नर्मल्ली दाँत दुख्ने, दाँतैको दुख्ने भनेको नर्मली धेरै जसो दाँतहरू चाहिँ मान्छेले डिकेट भएर, दाँत चाहिँ डिकेट भन्नाले सडन भएर, जुन चाहिँ हामी किरा लाग्यो भन्छौँ, त्यो कन्डिसनमा दाँतमा सुरुमा सिरिङ्ग लाग्ने, पछि बढ्दै गएर दुख्ने समस्या आउँछ। एक। दोस्रो भनेको चाहिँ हामीले अब भनौँ न, अब त्यहाँ समस्याहरू कहाँनिर आउँछन् भने जस्तो फ्र्याक्चर, हामी कुनै खान्छौँ फ्र्याक्चर हुने होइन, घोटिँदै गएर कहिलेकाहीँ ब्रसले हामीले लामो समयसम्म घोट्दै जान्छौँ, त्यो घोट्दै गएर पनि फेरि त्यहाँ चाहिँ नरम मासु छोयो भने दुख्ने, यी धेरै कारणहरू हुन्छन्। ती यति मात्रै के बुझौँ भने दाँत दुख्नुपर्ने मेजर कारण भनेको बाहिरपट्टिको जुन दाँतको कभर छ त्यो कभरलाई छेडेर जब जुन हाम्रो नरम मासु जसलाई हामी पल्प भन्छौँ, त्यहाँ हाम्रा बाहिर भएको वातावरणको चिजहरू सिधै त्यो नरम मासुमा ठोकिने अवस्था भयो भने त्यहाँ इन्फेक्सन जाने भयो, जसले गर्दाखेरि इन्फेक्सन जाने माध्यम चाहे फुटेर होस्, चाहे घोटिएर होस्, चाहे सडन भएर होस्, जुनसुकै अवस्थामा पनि भयो भने त्यो चाहिँ तपाईँको दाँत दुख्ने भयो।
दाँतको दुखाइमा पनि कतिपय अवस्थामा ट्रिटमेन्ट खोज्नुभन्दा पनि आफै पेन किलर खाएर घरमै बस्ने अवस्था धेरैले त्यो गर्नुहुन्छ। अनि दाँतको दुखाइमा धेरै पेन किलर खाँदा किडनीसम्म असर गर्छ?
डेफिनेटली गर्छ। पहिलो कुरा पेन, दाँतको समस्या भएर यदि तपाईँले पेन किलर मात्रै खानुभयो, पेन किलरले किडनीलाई असर गर्छ। अब हामी त नदुख्ने दबाई अलिक कडा खानु पर्यो, फेरि दाँतको दुखाइ पनि कडा, अनि हामी पेन किलर पनि कडा खानु पर्यो। कसै कसैले त एकचोटि खानुपर्ने, 8-8 घन्टाको फरकमा खानुपर्ने नदुख्ने दबाई जुन पेन किलर छ त्यो दबाईलाई चाहिँ एकैचोटि दुई तीनवटै खाने, किनभने धेरै दुखाइ हुन्छ, जसले गर्दा त्यस्तो गर्ने भएको हुनाले त्यो किडनी जाने सम्भावना हाई हुन्छ। त्यसैले गर्दा दाँतको उपचार गर्न सुरु गर्नुभयो भने आफै त्यो पेन दुख्ने प्रक्रिया घट्छ, बिसेको हुन्छ। त्यस कारणले पेन किलर खाएर किडनी नबिगारौँ।
एकदमै राम्रो कुरा। त्यस्तै डाक्टर, यो चिसो खाँदा पनि सिरिङ्ग हुने, तातो खाँदा पनि सिरिङ्ग हुने सेन्सिटिभिटीले धेरैले सताइरहेको हुन्छ। दाँत सिरिङ्ग चाहिँ के कारणले हुन्छ?
मैले दुई तीनवटा कारण, जस्तो सिरिङ्ग हुनुपर्ने दाँत घोटियो भने, यदि तपाईँले ब्रस गर्दा ब्रस मिलेन भने दाँत घोटिन्छ, घोटियो भने पनि सिरिङ्ग हुन्छ। त्यस्तै गरेर दाँतमा चाहिँ दाँत फुट्यो भने पनि सिरिङ्ग हुन्छ, भित्रैबाट फ्र्याक्चर भयो भने पनि सिरिङ्ग हुन्छ। दाँतको चाहिँ एउटा सिमेन्टो इनामेल जङ्सन भन्छ, एउटा दाँतको जराको भाग र माथिको भागको बिचको भाग चाहिँ त्यहाँ पनि बाहिरको इनामेलको भाग हुँदैन, कभरिङ लेयर हुँदैन, त्यो चाहिँ सिधै नरम मासुमा जान सक्ने क्षमता त्यहाँ त्यो गिजा तल झरेर त्यो ओपन भयो भने पनि सुरिङ्ग हुन्छ। या गिजैमा प्रब्लम आएर गिजा सुर्किँदै गयो, तल गयो, अथवा ब्रस गरेर तल गयो भने पनि ब्रस प्रपर मिलेन र गिजा तल सुर्किँदै गयो, झर्दै गयो, जसलाई हामी रिसेसन भन्छौँ, त्यस्तो अवस्थामा पनि सिरिङ्ग हुन्छ भने अब हाम्रो अघि मैले भने सडन भयो भने पनि सडन, जसलाई हामी दाँतमा किरा लागेको भन्छौँ, जसले बुझ्ने भाषामा हाम्रो भाषामा चाहिँ सडन भन्छौँ भने अरूले बुझ्ने भाषामा किरा लागेको, यति त्यस्तो समस्या छ भने पनि सिरिङ्ग हुन सक्छ।
त्यस्तै यो दाँतको सडन भन्यौँ भर्खरै, दाँतमा किरा लाग्ने समस्या चाहिँ किन हुन्छ डाक्टर साहब?
सडन हुने पर्ने समस्या चाहिँ यो किरा लाग्ने जुन समस्या छ, मैले भन्छु दाँतमा चाहिँ के हुन्छ भने हामीले जुन चिजहरू हाम्रो मुखमा थुक जुन हुन्छ त्यो थुक चाहिँ त्यो थुककै माध्यमबाट हामीले खानेकुराहरू जुन खान्छौँ, विभिन्न चिजहरू खान्छौँ, त्यसमा चाहिँ के बनाउँछ भने एउटा डेन्टल प्लग, एउटा सानो फिल्म भन्छ। जस्तो हामी कहिलेकाहीँ ब्रस गर्छौँ, ब्रस गरेपछि यसो छाम्नुभयो भने सेतो एक लेयर आउँछ, त्यो पेलिकल हो, त्यो हाम्रो त्यो थुककै माध्यमबाट बनेको चिज हो। त्यसले हाम्रो खानेकुरालाई अड्काइदिन्छ अथवा त्यसले चाहिँ त्यहाँ एउटा ब्याक्टेरियल बस्ने ठाउँ बन्छ, उसले यसो झुन्डिने ठाउँ, परालको त्यान्द्रो भन्नुहोस् न, ब्याक्टेरिया बस्ने पराल, त्यहाँ चाहिँ हामीले जुन खानेकुरा खान्छौँ होइन, त्यहाँभित्र बस्छौँ, अनि त्यो उसले बस्ने ठाउँ दिन्छ उसले, अनि त्यो बस्ने ठाउँ दिएपछि के भने त्यहाँ चाहिँ एउटा ब्याक्टेरियाको घर बनाउँछ। त्यो इनिसियली हामीले 12 घन्टा ब्रस गरेनौँ भने त्यो लेयर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एउटा अर्गनाइज स्ट्रक्चर बनाउँछ त्यसले, त्यसले अर्गनाइज ठाउँ बनाउँछ। त्यसलाई मैले भन्छु ब्याक्टेरियाहरूको अर्गनाइज गाउँ बन्छ त्यहाँ। अनि त्यो गाउँमा के गर्छन् त भन्दा हाम्रै खानेकुराहरूलाई खान्छन्, अनि खाइसकेर के गर्छन् त भन्दाखेरि उनीहरूले चाहिँ त्यहाँ एसिड प्रड्युस गर्छ, भनेको तिनीहरूले अम्लहरू तयार पार्छन्। अम्ल भनेको जुन अमिलो अमिलो हुन्छ तर त्यो एसिड हो, एसिडले जलाउँछ नि त हो। त्यस्तै गरेर त्यो एसिडले के गर्छ त भन्दा दाँतको बाहिरी भागलाई घोलाइदिने काम गर्छ। अब हामीले 12 घन्टा पनि ब्रस गरेनौँ, 24 घन्टा पनि ब्रस गरेनौँ होइन, ब्रसलाई प्रपरली क्लिन गरेनौँ भने के हुन्छ त भन्दा त्यो अर्गनाइज स्ट्रक्चरले चाहिँ एउटा सानो क्याभिटी गरेपछि त्यो फेरि अर्गनाइज स्ट्रक्चर बस्ने ठाउँ बनायो, त्यसले गुड बनायो। अब त्यो गुड बनाएर यदि त्यो गुडमा पनि हामीले चाहिँ के छ भने त्यसलाई सफा गर्न सकेनौँ भने त्यो बढ्दै जान्छ, अनि हामीलाई सिरिङ्ग हुन सुरु गर्छ, सिरिङ्ग हुन सुरु। त्यो सिरिङ्ग पनि हामीले त्यसलाई केयर गरेनौँ त्यतिखेर, इनिसियल्ली त्यति हुँदै डाक्टरलाई देखाएर भन्यो भने हामीले त प्रब्लम आएन, तर हामीले त्यसलाई चाहिँ केयर गरेनौँ भने त्यो बढ्छ र बढेर के हुने भयो भने दुख्नेमा परिवर्तन हुन्छ। र म फेरि पनि भन्छु त्यो चाहिँ सडन भयो। के गरे त भन्दा ब्याक्टेरियाले एसिड अम्ल प्रड्युस गर्छ, बनाउँदछ, त्यो बनाएको जुन एसिड छ त्यसले दाँतलाई घुलाउँदै उसले चाहिँ हामीले राम्रोसँग सफा गरेनौँ भने अझ उसले पक्का घर बनाउँछ भन्छ, दन्ते ढुङ्गा, डेन्टल क्यालकुलस भन्छ, यत्र यत्र ढुङ्गाहरूको स्ट्रक्चर बनाएर पुरा वाल लाएर बस्छ, कसैले नचलाउन सकोस् भनेर, होइन? त्यो अवस्था पनि क्रिएट भएको हुन्छ भने त्यो चाहिँ जब घुल्दै जान्छ र त्यो जुन घुलेको भाग चाहिँ कालो देखिन्छ क्या, त्यो तपाईँले यसो हेर्नुभयो भने, किनभने हाम्रा खानेकुराहरू पनि त्यहीँ गएर बस्ने, अड्किने, उनीहरूलाई त एकदमै मोज हुन्छ हो। त्यसरी चाहिँ यो सडन हुने प्रक्रिया हुन्छ। त्यस कारणले त्यो प्लक ब्याक्टेरियाको अर्गनाइज गाउँको जुन ब्याक्टेरियाहरू छन् त्यसले एसिड प्रड्युस गर्छ, एसिडले दाँतलाई सडाउँछ, जुन गलाउँछ, जसले गर्दाखेरि हाम्रो दाँतमा प्रब्लम अथवा किराहरू, जसलाई हामी किरा लाग्यो भन्छौँ,
हाम्रो मुखमा भएका कीटाणु अथवा दाँतमा भएका कीटाणु पेटसम्म पुग्छ?
पुग्छ। यो मुख त प्रमुख द्वार हो, म बार बार भन्ने गर्छु, मुख द्वार हो, हैन? त्यसैले म फेरि एउटा सुनाउँछु भने, मुख साफ त पेट साफ, पेट साफ त रोगै राप साफ, हैन? यो यस्तो चिज हो, यदि मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भन्छु। त्यसैले तपाईँले याद गर्नु न, लङ्समा जाने माध्यम भनेको हामीले सास फेर्छौँ र सासबाट ब्याक्टेरियाहरू जान्छन्। त्यसैले मुखबाट खानेकुराहरू जाने ठाउँबाट स्वाभाविक रूपमा यदि ती खराब ब्याक्टेरियाहरू पनि राम्रा ब्याक्टेरिया पनि जालान् भने नराम्रा ब्याक्टेरियाहरू पनि हाम्रो शरीरभित्र प्रवेश गर्छन्। त्यस कारणले गर्दाखेरि मुख प्रमुख द्वार हो। त्यसैले गेट साफ भयो भने पेट साफ हुन्छ, पेट साफ भयो भने रोगै राप साफ हुन्छ। त्यसैले सकेसम्म हामीले मुखलाई हेरचाह गर्नु
कस्तो राम्रो कुरा डाक्टर साहब। त्यस्तै मुखको कीटाणु मुटुसम्म पनि पुग्ने सम्भावना रहन्छ कि रहँदैन?
हो। अहिले पनि तपाईँलाई भन्छु, इन्फ्लेमेसन्स, सुन्निने, गिजाको समस्या अथवा जुन दाँतमा हामीले सडन भएर तलपट्टि जरामा इन्फेक्सन भइसकेको छ भने ती ब्याक्टेरियाहरू रगतको माध्यमबाट मुटुसम्म पुगेर, अहिले पनि भन्छु तपाईँलाई, यदि तपाईँको गिजा सुन्निएको छ, गिजामा इन्फेक्सन छ, दाँतमा इन्फेक्सन छ भने तपाईँलाई स्ट्रोक हुने सम्भावना, मुटुको समस्या आउने सम्भावना झन्डै झन्डै 30 देखि 40% बढी हुन्छ, स्ट्रोक आउने सम्भावना पनि बढी हुन्छ। त्यसैले गर्दाखेरि मुखका कीटाणुहरूले पेटलाई मात्रै होइन, मुटुलाई मात्रै होइन, विभिन्न अङ्गहरूलाई, यदि ती महिला हुन् र उनको बच्चा पेटमा छ भने बच्चालाई पनि असर गर्छ, मानसिक अवस्थालाई असर गर्दछ, हैन? दिमागलाई असर गर्नेदेखि लिएर मुटुका विभिन्न हाम्रा अङ्गहरूलाई असर गर्नेदेखि लिएर सारा चिजहरू हामीलाई के लाग्छ भने यो केही होइन जस्तो लाग्छ, कहाँबाट भयो भने थाहा छैन। मुटुको बिरामी भएपछि हामी मुटुको मात्रै उपचार गर्छौँ, तर कहाँबाट भयो भने अहिले पनि तपाईँलाई भन्छु, प्रिभेन्सन, मुटुको प्रिभेन्सनको फोटो अहिले पनि हेर्नुहोस्, त्यसमा मुख आ गरेर फोटो खिचिएको फोटो देख्न सक्नुहुन्छ। त्यसमा टन्सिलको कुरा गरिएको छ। त टन्सिल इन्फेक्टेड भयो भने मुटुको समस्या बढ्छ। बच्चाहरूमा यो valvular disease, rheumatic heart disease जुन डेभलप हुन्छ, त्यो डेभलप हुनुपर्ने कारण पनि हाम्रो चाहिँ के छ भने मुख स्वास्थ्य एउटा प्रमुख कारण हो र त्यो टन्सिल पनि अर्को कारण हो, त्यो जुन मुखभित्रै हुन्छ, पालाटाइन टन्सिलको कुरा छन् बच्चाहरूमा। त्यसैले साना बच्चाहरू 5 वर्षदेखि 15 वर्ष भनौँ न, ती बच्चाहरूलाई अलिकति केयरफुल हुन आवश्यक छ। अहिले पनि भन्छु, त्यसले भल्भुलर डिजिजहरू डेभलप गर्न सक्छ।
त्यस्तै दाँत किराले खाइसके पछाडि कुन अवस्थामा चाहिँ आरसिटी आवश्यक हुन्छ?
जब दाँत दुख्न थाल्छ, सुरुमा हामीलाई अलिक सिरिङ सिरिङ हुन्छ, सिरिङ सिरिङ भएपछि तपाईँले कन्सियस हुन पर्यो, सिम्टम दियो, एलार्म बजायो। यदि एलार्म बजाउँदाखेरि तपाईँले उठ्नु भएन भने, हैन, त्यतिखेर जागरुक हुनु भएन भने अनि तपाईँको दुख्ने प्रक्रिया हुन्छ, अनि त्यो दुखाइले त तपाईँलाई उठाउँछ नै, अनि तपाईँले त्यसलाई उपचार गर्नैपर्छ।
कतिको सुरक्षित हुन्छ आरसिटी?
आरसिटी यदि प्रपर ढङ्गबाट गर्यो भने 100% सुरक्षित
त्यसै डाक्टर साहब, कतिपय अवस्थामा दाँत फुकाल्दा, एक्सट्र्याक्सन गर्दा बीपी नापिन्छ। हाई बीपी छ भने, कसैको उच्च रक्तचाप छ भने दाँत निकालिँदैन। यसमा केही सम्बन्धित कुराहरू छ, केही रिलेटेड छ?
छ। यदि तपाईँलाई ब्लड प्रेसर हाई छ भने प्रेसरले गर्दा के हुने हो भन्दा तपाईँले दाँत निकाल्नुभयो भने ब्लिडिङ धेरै हुने सम्भावना आउने भयो, होइन? त्यस कारणले गर्दा फेरि पनि बताउँछु, ब्लिडिङ धेरै हुने र कहिलेकाहीँ उसको मुटुको अवस्था कस्तो छ ती कुरालाई मुटुलाई पनि असर गर्ने हुन्छ भने प्रेसर नर्मल गरेर गऱ्यो भने त्यो बेस्ट हुन्छ। तर यदि प्रिकसन, कहिलेकाहीँ कस्तो हुन्छ भने प्रिकसन is the important. दाँत निकाल्न सकिन्छ बीपी भएको मान्छेलाई, यदि दबाई खाएर उसको नर्मल छ भने कुनै समस्या हुँदैन,
त्यसै दाँतको समस्याले आँखा दुख्ने, टाउको दुख्ने पनि हुन सक्छ?
पक्कै हुन्छ। यति मात्रै होइन कि दाँत दुखेपछि कान दुखेको जस्तो लाग्ने, टाउको दुखे जस्तो लाग्ने, होइन, त्यो हुन्छ नै, त्यो हुन्छ नै। त्यस कारणले कति मान्छेहरू कान दुखो भनेर कानको डक्टर कहाँ जान्छन्, नाकका डक्टरमा जान्छन्, घाँटीका डक्टर कहाँ जान्छन्, ENT कहाँ जान्छन्, कोही आँखा दुखो भनेर आँखाको डक्टर कहाँ जान्छन्, होइन, टाउको दुखो भनेर न्युरो कहाँ जान्छन्। तर त्यो चाहिँ दाँत दुखेको हुनसक्छ अथवा दाँतले समस्या क्रिएट गरेको हुनसक्छ।
ओके, त्यस्तै कतिपय व्यक्तिले जति नै ब्रस गरे पनि दाँतमा पहेँलोपना हुन्छ। दाँतमा पहेँलो चाहिँ किन हुन्छ डाक्टर साहब?
पहिलो कुरा त यदि उसको जतिसुकै ब्रस गर्ने भने पहिलो कुरा त उसको दाँतको प्याटर्न नै सुरुदेखि नै पहेँलो हो कि, पहिलो कुरा हो, पहिलो कुरा त। अनि उसले सफा गरे भने कसरी सेतो हुन्छ, उसको डेभलपमेन्ट नै त्यही हिसाबमा भएको छ। या कहिलेकाहीँ बाहिरको इनामलको पोर्सन चाहिँ डेभलप नभएको हुनसक्छ, त्यसले पहेँलो देखि आउन सक्छ। कसैको भित्रको डेन्टिनको पार्ट चाहिँ बाहिरको इनामल लेयर चाहिँ घोटिएर पातलो भएर पहेँलो देखि आउन सक्छ, त्यो कसरी सेतो हुन सक्छ ब्रस गरे भरले, होइन? त्यस कारणले गर्दाखेरि कन्डिसन हेरेर यदि तपाईँको नर्मली फोहोरको कारणले अथवा फोहोरको कारणले ब्याक्टेरियल जुन अघि प्लक भने ती प्लकका एक लेयर्सहरू बसेर पहेँलो भएको छ भने तपाईँले सफा गर्दाखेरि नर्मली त्यो तपाईँले चाहिँ नर्मली सेतो हुनसक्छ भने तपाईँले अरू त्योभन्दा विकसित कन्डिसन छ भने हामी ब्लिचिङसम्म गर्न सक्छौँ। यदि त्यति गर्दा पनि हाम्रो भएन भने हामीले अन्य व्यवस्थापन भन्नाले भिनियर्सहरू लाउनु पर्ने, क्राउन्स लाउनु पर्ने अवस्था आउन सक्छ। त्यस कारणले कस्तो कन्डिसन छ त्यो कन्डिसन अनुसार ब्रस गर्यो या प्रोफेसनल सफा गर्यो या ब्लिचिङ गर्दा पनि ठिक हुन्छ। त्यो डिफ्रेन्ट कन्डिसन्सहरू छन्, हरेक चिज सम्भव छ। तपाईँको दाँत पहेँलो भनेर दुखी बनाएर बस्नु पर्दैन, तर कन्डिसन अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
डाक्टर, त्यस्तै स्केलिङ गरिन्छ होइन, धेरैले अब दाँत पहेँलो भयो अथवा दाँत सफा गर्नको लागि स्केलिङ गरिन्छ। स्केलिङ गर्दा चाहिँ दाँत पातलो हुन्छ भनिन्छ, यो वास्तवमा के हो डाक्टर?
यो अहिलेको जुन मान्छेको एउटा स्केलिङ गर्दाखेरि पातलो हुन्छ भन्ने कुरा चाहिँ होइन, पहिलो कुरा होइन। अब स्केलिङ गर्दाखेरि पनि प्रपर ट्रेन म्यान पावर हो कि होइन, होइन, रजिस्टर्ड मान्छे हो कि होइन, त्यसको जानकार हो कि होइन। अब कुनै चिजले तपाईँले घोट्नु भयो भने त मान्छे घोटिन्छ नि त, होइन। त्यस कारणले त्यो यदि तपाईँले स्केलिङ गर्दाखेरि यदि प्रपर ठाउँमा, रजिस्टर्ड ठाउँमा तपाईँले गएर देखाउनु भयो भने त्यो विषयमा जानकार मान्छे भयो भने त्यसले चाहिँ कसरी स्केलिङ गर्नुपर्दछ, कसरी सफा गर्नुपर्दछ भन्ने कुरा हुन्छ। मसिनले हामी जुन गर्छौँ त्यो कहिलेकाहीँ हामीले मिलेन भने स्वाभाविक रूपमा कोरिने, होइन, पातलो हुने चाहिँ होइन, तर कोरिने सम्भावना रहन्छ, तर पातलो भने हुँदैन। त्यस कारणले गर्दाखेरि अब पातलो भयो भने किन मान्छेलाई लाग्यो त, यो प्रश्न स्वाभाविक हो। उसले स्केलिङ गरेपछि उसलाई सिरिङ्ग भयो अनि मेरो दाँतको चाहिँ बाहिरको इनामल पातलो भयो भन्ने एउटा भाव आउँछ, होइन। उसले जब फोहोर निकाल्छ, किनभने त्यसले चाहिँ फोहोर निकाल्ने हो, मैले अघि पनि भनेको छु र म फेरि पनि दोहोऱ्याउँछु, प्लक भनेको ब्याक्टेरियल अर्गनाइज गाउँ, ती सूक्ष्म कीटाणुका अर्गनाइज घर, त्यो घरलाई हामीले समयमै सफा गर्न सकेनौँ, सुरुको स्टेजमै सफा गर्न सकेनौँ भने त्यसले पर्मानेन्ट पक्का घर बनाउँछ। पक्का गरेपछि ब्रसले जाँदैन। अब ब्रसले नगएपछि के भयो त भन्दाखेरि त्यो स्ट्रक्चरले आफ्नो समस्याहरू अगाडि बढाउँदै लिएर जान्छ। अब अझै हामीलाई के हुने भन्दा त्यो निस्किँदैन। अब त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि त्यसमा हामीले प्रोफेसनली क्लिनिङ नगरी त्यो पर्मानेन्ट स्ट्रक्चरलाई हामीले सफा प्रोफेसनल क्लिनिङ, डाक्टरले क्लिनिङ गरेर त्यसलाई सफा गर्छौँ। यदि त्यो सफा गर्नुभयो भने के हुन्छ भने त्यो जुन ब्याक्टेरिया जुन हार्ड स्ट्रक्चर बस्छ, त्यो हार्ड स्ट्रक्चर जहाँ बस्छ त्यसको गिजा, मैले भने फोहोर भएपछि गिजा भाग्छ। हामी पनि कहिले फोहोर देख्यौँ भने नाक थुनेर भाग्छौँ नि, त्यसै गरी त्यो गिजा पनि तल झर्छ। त गिजा तल झऱ्यो भने त्यसमा सिरिङ्ग हुने समस्या आउँछ। अनि उनीहरूलाई के लाग्छ भने दाँतमा छिद्र भयो, दाँतमा सिरिङ सिरिङ आयो, बरु मलाई पहिले थिएन भन्ने कुरा लाग्छ। त्यस कारणले गर्दा त्यो कुन कन्डिसन छ, त्यसैले मैले फेरि पनि बताउँछु, स्केलिङ गर्नुभन्दा अगाडि तपाईँले प्रपर डक्टरलाई चेकअप गराएर एक्सरे हेर्नुपर्छ भने एक्सरे हेर्नुहोस्। कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरि दाँतको भित्री भागमा सडन भएको हुनसक्छ, अन्य प्रब्लम पनि भएको हुनसक्छ, या त्यो स्ट्रक्चर त्यस्तो प्रब्लम आएको हुनसक्छ, गिजाहरू तल झरिसकेका हुनसक्छन्। त्यसले गर्दाखेरि के हो भने केही समयलाई सेन्सिटिभिटी हुनसक्छ। त्यसले उनीहरूले पातलो भयो भन्छन्, तर त्यो पातलो हुने होइन कि कोरिन सक्छ। र त्यो चाहिँ तपाईँले यदि प्रपर भएन भने स्केलिङ गरेको केही समयमा फेरि आफै कालो हुने हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि बताउँछु, स्केलिङ गरिसकेपछि प्रपर पलिसिङ गर्ने, सेन्सिटिभिटीहरू तपाईँको अरू चिजहरू हेल्दी छन् भने 2-3 हप्ता तपाईँले anti sensitive mouthwash, anti sensitive dentifrices भनेको पेस्टहरू, जेलहरू युज गर्नुभयो भने त्यो आफै बिसेक हुन्छ। यदि रहेनछ तपाईँलाई त्यो समस्या अहिले पनि एक्जिस्ट छ भने एक्सरे गरेर हेर्नुहोस्, डाक्टरलाई देखाउनुहोस्, त्यो बेसी हुन्छ। अन्य प्रब्लम भएको हुनसक्छ, नर्मल कन्डिसनमा भने 2-3 हप्तामा ठिक हुन्छ भने तपाईँको कन्डिसन एबनर्मल छ, प्रब्लम कहीँ छ भने डाक्टरलाई देखाएर त्यसलाई उपचार गरेर पनि ठिक हुन्छ।
त्यस्तै नर्मल व्यक्तिको कम्पेरिजनमा सुगर भएको व्यक्तिको दाँत छिटो बिग्रिन्छ भनिन्छ, यसमा केही सत्यता छ?
हो, अघि नै मैले भने एउटा प्रश्न के हो भने यो रोग प्रतिरोधात्मक जुन रोगमा इम्युन सिस्टम जुन छ, इम्युन सिस्टम कमजोर भएका मान्छेलाई त हरेक चिजले आक्रमण गर्छ भने गिजामा आक्रमण गर्ने, मुखमा आक्रमण गर्ने भने नर्मल कुरा हो। त्यस कारणले गर्दा त्यहाँ आक्रमण गर्दैन भन्ने होइन। म फेरि बताउँछु, मुख स्वस्थ भयो भने डायबिटिज कन्ट्रोल हुन्छ र डायबिटिज अनकन्ट्रोल भयो भने मुख स्वास्थ्य पनि भयावह हुन्छ। त्यसैले गर्दाखेरि मुख स्वास्थ्यलाई डायबिटिजले पक्कै असर गर्छ। मुख स्वास्थ्य मात्रै होइन, नर्भलाई असर गर्छ, मुटुलाई असर गर्छ, किडनीलाई असर गर्छ, सारा चिजलाई असर गर्छ डायबिटिजले। भने मुख स्वास्थ्य त्यसबाट अछितो रहँदैन भने मुख स्वास्थ्य यदि डायबिटिज अनकन्ट्रोल छ भने पनि यदि मुख स्वास्थ्य राम्रो राख्नुभयो भने कन्ट्रोल हुनलाई मद्दत गर्छ।
त्यस्तै धेरैजनाको दाँत किट्ने समस्या हुन्छ, दाँत किट्ने समस्या चाहिँ किन हुन्छ?
हजुर, यसको कारण के हो त भन्दा अब तपाईँलाई अलिकति इलाबोरेट ढङ्गमा भन्छु। यो दाँत किट्ने समस्या चाहिँ हामी दिनभरिको टेन्सन हुन्छ। टेन्सन भनेको कसैलाई धनको टेन्सन होला, कसैलाई मनको टेन्सन होला, कसैले आज गर्लफ्रेन्डसँग समस्या भयो भने होला, कसैले काममा प्रब्लम हुन्छ भन्ने होला, कसैलाई साथीसँग झगडा भयो भन्ने होला। यी यावत मान्छेका टेन्सन्सहरू एउटा मात्रै हुँदैनन्, विभिन्न प्रकारका टेन्सन मान्छेले बोकिरहेको हुन्छ भने हाम्रो मसलबाट त्यो कुरा चाहिँ रिलिज हुन्छ राति। अनि त्यो भोलिन्टरली हामीलाई के हुन्छ त भन्दाखेरि भोलिन्टरली हाम्रो मुख चल्छ। अब चल्दा दुई प्रकारले चल्छ, एउटा चाहिँ दारा किटेर आवाज आउने गरी, एउटा हामी क्लेन्सिङ भन्छौँ, टोक्ने मात्रै गर्छ उसले। तपाईँले गर्दाखेरि यसरी टोक्छ मात्रै उसले, तर त्यसमा आवाज नआउन सक्छ। तर अब हामीलाई त्यति मात्रै होइन, अहिले भएका एक त त्यो एउटा स्ट्रेस भयो। अब स्ट्रेस क्रिएट गर्ने माध्यम के हो त भने अर्को हाम्रो मोबाइल पनि हो, हैन? मोबाइल विभिन्न प्रकारका इलेक्ट्रोनिक गजेट्सहरू हो, तिनीहरूले स्ट्रेस क्रिएट गरिराखेका छ। ती स्ट्रेस अब त म भन्छु तपाईँलाई, सुतेर हेर्ने मान्छेले जसले मोबाइल हेर्छ त्यसले दारा किट्छ भनिदिन्छु मैले, हैन? अहिले त्यो समस्या डेभलप भइरहेछ। त्यस कारणले गर्दाखेरि एउटाको स्ट्रेसको पार्ट भयो, अनि विभिन्न औषधिहरू हामी युज गरिरहेछौँ, साइकोलोजिकल स्ट्रेसका दबाईहरू, त्यसले पनि असर गरिराखेको हुन्छ। कतिलाई साइकोलोजिकल प्रब्लम जुन छ त्यो प्रब्लमले पनि दारा किट्ने समस्या आइरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा मात्रै फ्याक्टर्स होइन, विभिन्न फ्याक्टर्सहरू छन् जसले गर्दाखेरि हामी नर्मल कन्डिसनमा पनि मसल रिलिज गर्दाखेरि त्यो गर्छ। त्यसैले मैले जेनरली के भन्ने गरेको छु भने तपाईँको डाक्टरलाई देखाउन जरुरी छ र समग्र रूपमा दाँतको डाक्टरलाई नै देखाउने हो। तर दाँतको डाक्टरलाई देखाउँदाखेरि मेरो जोइन्ट पनि हेरिदिनुहोस् भनेर भन्नुहोस्, त्यो समस्या बढ्दो क्रममा छ र यसको मेजर कारण भनेको स्ट्रेस नै हो। र अरू चिजहरू भनेका चाहिँ तपाईँको अहिलेको जुन जीवन जुन चर्या छ त्यो चर्याको कारण नै अहिले बढ्दो क्रममा चाहिँ अहिले तपाईँको यो दारा किट्ने समस्या बढ्दो।
त्यस्तै टिएमजे डिसलोकेसनले पनि धेरैले सताइरहेको हुन्छ। टिएमजे डिसलोकेसन चाहिँ किन हुन्छ डाक्टर?
अघि हामीले दारा किट्ने कुरा गऱ्यौँ, दारा किट्ने नै एउटा मेजर कारण हो। दारा किट्ने र दाँतलाई टोकिराख्ने, राति टोक्ने। अब यति पावरफुल हुन्छ त्यो, त्यसले गर्दाखेरि के हुने भने हाम्रो जुन यो जोइन्ट बस्ने हड्डी हुन्छ त्यसलाई टेम्पोरोमेन्डिबुलर टिएमजे, मेन्डिबुलर जोइन्ट जुन भन्छौँ, त्यो बस्ने ठाउँ जुन हुन्छ त्यो घोटिँदै जान्छ। अनि त्यसले भाइब्रेसन क्रिएट हुँदाखेरि चाहिँ तपाईँको जुन तल बस्ने जुन हड्डी हुन्छ त्यो पनि सानो हुँदै जान्छ। जसले गर्दाखेरि के हुने भयो भन्दाखेरि जब यो घोटिँदै गयो भने यो बढ्छ। अब यो आ गर्दाखेरि यो बाहिर निस्किँदाखेरि चाहिँ यहीँ अड्किने सम्भावना हुन्छ। यहीँ अड्किएर आ भएको भाइ कतिजना त हामी कहाँ आउँछन् जसले 10 दिन 15 दिनदेखि कति बिजोग कति अप्ठ्यारो अवस्थामा चाहिँ उनीहरूले त्यसलाई रिलिज गर्न सकेर विभिन्न ठाउँमा घुमेर आउँछन्। त्यो तिनीहरूलाई हामीले जुन गर्छौँ तिनीहरूको जुन त्यो समस्या चाहिँ मेजर कारण भनेको त्यो राति सुत्दाखेरि जुन हामीले दारा किट्छौँ, अथवा यसमा अरू पनि छन् जस्तो हामी धेरै कडा चिजहरू खानेका पनि घोटिएका हुन सक्छन्, तर जेनरली अहिले बढ्दो क्रममा भएको जुन टेम्पोरोमेन्डिबुलर जोइन्टको जुन समस्या छ, यो जुन हड्डीको जुन चल्ने हड्डी, हाम्रो चल्ने नेरीको हड्डी जुन छ त्यो समस्या आउँदछ, त्यसको मेजर कारण भनेको नै दारा किट्नु र दाँत टोक्नु राति सुत्दाखेरि। त्यो चाहिँ सबकन्सियसली गरेको हुन्छ, त्यो अति नै पावरफुल हुन्छ। तपाईँले एउटा औँलो राखिदिनु भने औँलो नै च्वाट्ट छिन्ने अवस्था रहन्छ, त्यति पावरफुल टोकाइ हुन्छ। जसले गर्दाखेरि अब हामी खाना खाँदाखेरि 10-15 मिनट मात्रै खान्छौँ, हामी 15-20 मिनट 25 मिनट खान्छौँ, तर त्यही हामी राति चलायौँ भने हामी 6-7 घन्टा सुत्दा कहिलेकाहीँ 2-3 घन्टा 4 घन्टा पनि चलाएको हुनसक्छ। त्यसले गर्दा के हो भने चेन्जेस आउनु, डिजेनेरेटिभ चेन्जेस भनेको घोटिनु प्रक्रिया नर्मल हो, उमेर बढ्दै गएपछि घोटिन्छ, तर बढी घोटिनु, घोटिने क्रम त हुन्छ, तर बढी घोटिनु भनेको चाहिँ रोगको समस्या हो, जसले गर्दाखेरि डिस्लोकेसनका समस्याहरू आउँछन्। जसले हाइपर मोबिलिटी भनेको आ गरेपछि आ गरेको गरे हुने होइन, चलाउँदाखेरि पनि दुख्ने, यी समस्याहरू चाहिँ बढ्छन्। हड्डी नै खर्ल्याक खर्ल्याक गरेको हुन्छ, किनभने भित्र रिजर्भ भयो, भित्र घोट्यो भने स्वाभाविक रूपले
त्यस्तै कतिपयको गिजा निलो हुने समस्या हुन्छ।
हो।
गिजा निलो हुने कारण चाहिँ के हो डाक्टर?
पहिलो कुरा धेरै धेरै धन्यवाद। यो निलो हुनु भनेको चाहिँ तपाईँलाई नर्मली हाम्रो गिजाको कलर कस्तो हुन्छ त भन्दाखेरि गिजाको कलर चाहिँ हाम्रो कोरल पिङ्क भन्छौँ होइन। पिङ्क भन्नाले चाहिँ हल्का, अब यसलाई नेपालीमा एक्ज्याक्ट मैले नभने पनि गिजाको कलर भन्नुको एउटा रात आफ्नै कलर छ, तर कोरल पिङ्क भन्छ। कोरल पिङ्क भनेको नर्मल कलर हो, त्यो चाहिँ रातो कलरको टाइपको कलर हुन्छ, जसमा चाहिँ यदि हामीले नर्मल्ली पिगमेन्टेसन भयो भने, कुनै पनि पिगमेन्टेसन्स भयो भने त्यो तपाईँको गिजा निलो कालो हुने समस्या आउँछ। अनि कुनै हामीले दाँतहरू लगाएका छौँ जसमा मेटल भएका छन् भने मेटल भएका दाँतको गिजा वरिपरि पनि निलो देखिने सम्भावना हुन्छ होइन। अथवा हामी चाहिँ चुरोट खाने मान्छे छ, नर्मल छ, चुरोट खाने मान्छे छ भने त्यो पनि निलो कालो देखिने सम्भावना हुन्छ। या गिजामा समस्या आएको छ, किनभने शरीरका ती पिगमेन्टेसनहरू किन निस्किन्छन् त? तपाईँ घाममा जानुभयो भने तपाईँ कालो हुँदै जानुहुन्छ, it's a pigmentation, त्यो पिगमेन्टेसन हो, शरीरले प्रोटेक्सन गर्न खोज्यो। त कुनै पनि इरिटेसन्स मुखभित्र भयो भने पनि त्यहाँ पिगमेन्टेसन आउँछ, त्यो पिगमेन्टेसनले निलो बनाउँदछ, कालो बनाउँदछ। त्यस कारणले गर्दाखेरि त्यसको मेजर कारण भनेको त्यो। अब त्यसको उपचार विधि भने तपाईँले त्यो आउन नदिनु भयो, चुरोट खानुहुन्छ भने चुरोट खान छोड्नुहोस्, त्यो घट्दै जान्छ र त्यो कालोपनालाई पनि हटाउन फेरि सकिन्छ। त्यो सिम्पली लेजर गरेर लेजरले हटाउँछ
त्यस्तै श्वास गनाउने समस्या धेरैमा हुन्छ, कतिपयलाई यो समस्याले ग्रसित बनाएको हुन्छ।
हो।
यो समस्या भएमा के गर्ने?
अब श्वास कसरी गनाएको छ भन्ने इम्पोर्टेन्ट हो। अब तपाईँले नर्मली हामीलाई गनाउने भनेको प्याज खाए पनि गनाउँछ। अब कहिलेकाहीँ तपाईँलाई यो नर्मली यो ट्रान्जिएन्ट हो, मुला खाए पनि गनाउँछ। विभिन्न प्रकारले हामी जे खान्छौँ, मसला खायो भने मसला पनि वरिपरि गनाइरहेको हुन्छौँ नि त बाहिरबाट होइन। यो एउटा प्रक्रिया हो, यो ट्रान्जिएन्ट हो भनेको यो तुरुन्तै जाने। अब अर्को हुन्छ तपाईँको शारीरिक समस्याले, सिस्टमेटिक समस्याले भनेको के हो, पेटमा तपाईँलाई घाउ भयो, अल्सर भयो, पेटको समस्या आयो होइन, अथवा किडनीमा प्रब्लम आयो, या तपाईँको डायबिटिज अनकन्ट्रोल भयो, त शारीरिक समस्याले तपाईँको मुख गनाउने भयो।
त शरीरका अन्य भागका कारणले गर्दाखेरि तपाईँको गनाउनु भयो। अब अर्को वरिपरि मुखका वरिपरिका चिजहरूले गनाउनु भयो, त अरू पनि गर्ने के हो नि त भने टन्सिल इन्फ्लामेसन भयो, घाँटी दुख्ने समस्या, घाँटीमा इन्फेक्सन भयो, यो हाम्रो साइनस हुन्छ, यहाँ खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँमा प्रब्लम आयो भने तपाईँले चाहिँ के हुने भयो भने मुख गनाउने समस्या हो। होइन, मुखैभित्रको समस्या के हुनसक्छ त? मैले ब्याक्टेरियल गाउँमा ब्याक्टेरियाहरूले यदि सल्फर कम्पाउन्ड जुन अर्गनाइज्ड, जुन ब्याक्टेरियाहरूको जुन अर्गनाइज गाउँ छ जसलाई हामी प्लक भन्छौँ, प्लकमा जुन ब्याक्टेरियाले सल्फर कम्पाउन्ड प्रोडक्ट्स गर्छन् जसले गर्दाखेरि मुख गनाउँछ होइन। एउटा पार्ट त्यो धेरै जसो पार्ट। अब तपाईँ त्यसलाई मुखलाई केयर गर्नु विषय हुन्छ। अब कहिलेकाहीँ मुखभित्र घाउहरू आउँछन्, गिजाहरू सुन्निन्छन्, गिजामा इन्फेक्सन हुन्छ, कुनै पनि मुखमा भएका इन्फेक्सन्सहरूले तपाईँको मुख गनाउने समस्या आउन सक्छ भने अब दाँतमा चाहिँ त्यो प्लक अड्किने कुनै पनि ठाउँ भए भने त्यो प्लकले सल्फर कम्पाउन्ड प्रडक्ट गर्छ र मुख गनाउँछ। त्यसैले प्लक बस्न दिनु भएन, घाउ हुन दिनु भएन, समस्या हुन दिनु भएन। सबैभन्दा बढी मुख गनाउने कारण कुनै मान्छेलाई क्यान्सर छ भने पनि हुन्छ। त्यसले यदि क्यान्सर भएको मान्छे नजिक आयो भने वरिपरि मान्छेलाई पनि बस्न नहुने गरी गनाउँछ। त्यसले गर्दाखेरि हामी सामान्यतया मुख गनाउनेलाई लिएर त्यो असामान्य ढङ्गमा पनि जान सक्छ, तर मुख यी कारणले गनाउँदछ।
मुखमा त धेरै कीटाणुहरू हुने रहेछन्, जुठो खाँदा कीटाणु सर्छ कि सर्दैन?
अब हेरेर जस्तो तपाईँलाई ब्याक्टेरियाहरू जुठो खाँदा भने थुकको माध्यमबाट ट्रान्सफर हुने ब्याक्टेरियाहरू, भाइरसहरू यदि रहेछन् भने तपाईँलाई जुठो खाँदा पनि सर्छ। तर रोग सर्ने भने चाहिँ होइन। जस्तो तपाईँलाई इन्फेक्सस डिजिज, जस्तो तपाईँलाई गिजा अथवा दाँतमा किरा लाग्यो भने मेरो पनि किरा खानुभयो भने किरा लाग्छ होइन, लाग्दैन होइन। तर तपाईँको कन्डिसनमा चाहिँ भर पर्छ। तर रोगको विषयमा चाहिँ के हो भने जस्तो थुकको माध्यम, जस्तो तपाईँले कोरोना ड्रपलेटबाट सर्छ, किनभने त्यो virus generally free living organism भने जस्तो बाहिर बस्न सक्दैन, तर थुकको माध्यमबाट एक मान्छेबाट अर्को जान सक्छ। अब जुठो भनेको थुक पनि जान सक्छ। त थुक जानु भनेको चाहिँ त्यो एउटा मिडियम भयो, मिडिया भयो, त्यो मिडियाबाट जान सक्छ। त्यस्तो कन्डिसन बाहेक अब कहिलेकाहीँ यो किसिङ डिजिज भन्छन्, त्यो किसिङ डिजिज पनि त्यो सर्न सक्छ, कसैलाई यो हिसाबले पनि सर्न सक्छ। तर नर्मल्ली अलग ढङ्गबाट जसमा थुकको मिश्रण हुँदैन, थुक नभइकन, मिडिया नभइकन सोझै भएका चिजहरूमा नसर्न सक्छ। यदि त्यो मिडिया इन्भल्भ भयो भनेदेखि तपाईँलाई सर्न सक्छ,
त्यसै मुखमा हामीले सानोतिनो घाउ आउँदा अलि वास्ता गरिँदैन, मुखको घाउले क्यान्सरसम्म बनाउन सक्छ?
डेफिनेटली सक्छ। म त तपाईँलाई मुखको घाउले क्यान्सर बनाउने भनेको चाहिँ क्यान्सर के गरी हुन्छ भने हामीले कसैलाई थाहा छैन, तर लङ टर्म कुनै पनि इरिटेसन भयो भने क्यान्सर हुनसक्छ। लङ टर्म कुनै पनि इरिटेसन भयो भने क्यान्सर हुनसक्छ। त्यस कारणले गर्दा सानो घाउ यदि मुखभित्र आएको छ जसलाई 7 दिनदेखि 14 दिनभित्र बिसेक भएन भने त्यो क्यान्सर पनि हुनसक्छ। त्यसैले गर्दाखेरि 7 दिनदेखि 14 दिनभित्र बिसेक भइसक्नु पर्यो। यदि बिसेक भएन भने त्यसलाई इमिडिएट डक्टरलाई देखाएर चेकअप गराएर बायोप्सी गर्नुपर्छ भने चेकअप गराउनु जरुरी छ, टेस्ट गराउनु जरुरी छ, किनभने त्यो घाउ बिसेक हुनै पर्यो। त्यसैले मुखमा आएका राता घाउ, सेता घाउ, काला घाउ कुनै पनि विषय छन् भने आफूले हेर्नुहोस्, नभए नजिकको चिकित्सकमा देखाउनुहोस्।
मुखको स्वास्थ्यलाई हेर्ने हो भने गुटखा, सुर्तीजन्य पदार्थ सेवन चाहिँ कति खतरनाक छ?
अब खतरनाकको प्रश्न त हरेक मान्छेलाई यो थाहा छ, यो खानु हुँदैन गलत भन्ने कुरो पनि थाहा छ, भनेपछि पक्कै नै खराब गर्छ भन्ने बुझ्नु पर्यो। कहिलेकाहीँ चुरोट त हामी बानीले खान्छौँ, त्यो पनि बानीले नै खाएको, उसलाई नथाहा भएर चाहिँ होइन, यसले बिगार गर्छ भन्ने थाहा छ। म फेरि पनि बताउँदैछु, अहिले जस्तै तपाईँले गुटखा खानुहुन्छ, सुपारी खानुहुन्छ, पानपराग खानुहुन्छ, यी सबै प्रकारका चिजहरू मुखलाई असाध्यै हानिकारक छ। दाँतको लागि पनि खतरनाक छ, मुखको लागि पनि खराब छ। मुखमा तपाईँलाई सुरुमा मुख नखुल्ने, जसलाई हामी OSMF भन्छौँ, त्यो गुटखाले, पानपरागले, सुपारीले यी कुरा डेभलप गर्छन्। अब तपाईँलाई के छ भने अब हामीले मदिरा सेवन गर्छौँ अथवा चुरोट खान्छौँ, यसले फेरि अर्को पार्ट छ, जस्तो हामी खैनी खान्छौँ होइन, खैनीको पार्ट छ भनेपछि यिनीहरूले क्यान्सर बनाउनलाई र क्यान्सर हुने सम्भावना झन्डै झन्डै एउटा नर्मल व्यक्तिभन्दा एकदम हाई लेभलमा हुने सम्भावना बढ्छ। त्यसले गर्दाखेरि यी सबै क्यान्सर हुने, क्यान्सर गराउने फ्याक्टर्सहरू। त्यसैले म फेरि पनि बताउँछु, यदि तपाईँ चुरोट खानुहुन्छ, खैनी खानुहुन्छ, गुटखा खानुहुन्छ, पानपराग खानुहुन्छ भने आधै छोड्नुहोस्, नभए भन्न सकिएन। अझ तपाईँको घरमा परिवारमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले जेनेटिक क्यारेक्टर्सहरू आउँछ भने त्यो अझ खतरनाक छ। त्यसले आधै छोड्न पनि म अनुरोध गर्छु। त्यो खतरनाक छ, त्यसले हुने सम्भावनालाई एकदमै हाई गर्छ।
अब म बच्चाको कुराहरू जोड्न चाहेँ। कतिपय बच्चाको ढिलासम्म पनि दाँत पलाइसकेको हुँदैन अनि धेरैको कन्फ्युजनको विषय पनि हो, कति वर्षमा दाँत आइसक्नुपर्छ बच्चाको भनेर। बच्चाको कति वर्षमा चाहिँ पुरै दाँत आइसक्नुपर्ने हुन्छ?
बच्चाको दाँत चाहिँ कम्तीमा 3 देखि 3.5 वर्षसम्म आइसक्नुपर्छ। 6 महिनादेखि इरप्सन हुन सुरु गर्छ भने 3 देखि 3.5 वर्षसम्म आइसक्नुपर्छ। र यदि तपाईँ 3.5 वर्षसम्म चाहिँ त्यो बच्चाको दाँत एक सेट आउँछ र 6 वर्षदेखि पर्मानेन्ट दाँत आउन सुरु गर्छ। 6 वर्षदेखि 13-14 वर्षसम्म चाहिँ उसका पर्मानेन्ट दाँतहरू आउन सुरु गर्छन्, जसमा 3.5 वर्षसम्म 20वटा दाँतहरू आउँछन् भने एउटा मान्छेको नर्मल दाँत भनेको 32वटा हुन्छ। भने 6 वर्षदेखि चाहिँ उसका अगाडिका दुईवटा दाँत झर्दै क्रम जान्छन्। त्यसमा मिक्स डेन्टिसन भन्छ। त्यसमा 6 वर्षमा 6 नम्बरको पर्मानेन्ट दाँत पनि आउँछ, फेरि बच्चाको दाँत झरेर अर्को पर्मानेन्ट दाँत पनि आउन सुरु गर्छ। त्यसलाई मिक्स डेन्टिसन, बच्चाको दाँत र हाम्रो थाई दाँत दुइटै दाँत आउन सक्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि आउने टाइम यदि तपाईँको दाँत चाहिँ 3.5 वर्षसम्म आइपुग्नु पर्यो, यदि छैन भने त्यो मिसिङ छ भन्ने बुझ्नु पर्यो। फेरि अहिलेको मिसिङ अर्कै प्रकारको छ, फेरि कतिका दाँत त उम्रिने बित्तिकै किराले खाइसकेको हुन्छ, त्यो सम्भावना छ, ती कुरालाई पनि ध्यान दिनुपर्छ। भने म फेरि पनि बताउँछु, यदि नर्मल्ली तपाईँको कुनै समस्या नभइकन उम्रिँदाखेरि 3.5 वर्षसम्म र 14 वर्षसम्म, र अब दाँतको प्रकार हुन्छ, 6 वर्षमा अगाडिको दाँत 7 वर्षसम्म आएन, 8 वर्षसम्म आएन, 7.5 वर्षसम्म आएन भने 7 वर्षमा देखाउनुहोस् डाक्टरलाई, किन आएन। अब 9-10 वर्ष 10 वर्षको भयो, कुकुर दाँत आएन होइन भने त्यो देखाउनु पर्ने हुन्छ। अथवा अरू दाँतहरू 12, 11, 12 वर्षमा आएनन्, फेरि ती दाँतहरू पनि देखाउनु पर्यो। त्यसैले समग्र रूपमा दाँत आएको छ कि छैन भनेर बिचमा चेकअप पनि गराउन सकियो। कहिलेकाहीँ कन्जेनाइटल मिसिङ हुनसक्छ, नआउन सक्छ, नभएको पनि हुनसक्छ, तर कम्प्लिट दाँतहरू झर्ने क्रम 12, 13, 14 वर्षसम्म भइसक्नु पर्यो होइन, र पर्मानेन्ट दाँत आइसक्नु पर्यो। त्यो बेलासम्म सबै दाँत आएको छ कि छैन, तर आउने आफ्ना टाइमहरू छन्, त्यो टाइम अनुसार आयो कि आएन भनेर चिकित्सकसँग नियमित रूपमा चेकअप गराएर जानकारी दिनु चाहिँ पर्छ।
त्यस्तै कति वर्षमा चाहिँ दाँत साटिसक्नुपर्छ बच्चाले?
मैले भने झन्डै झन्डै 13 देखि 14 वर्ष, 13-14 वर्षसम्म चाहिँ उसको दाँत साटिसकेको हुनुपर्छ। यदि साटिएको छैन भने कहीँ न कहीँ केही समस्या छ, इरप्सनमा समस्या छ, तलपट्टिबाट आएको दाँतले चाहिँ रिजर्भ गरिरहेको छैन, बाङ्गोपट्टि भएर निस्किरहेको हुनसक्छ होइन, त्यस कारणले गर्दा तर बच्चाको दाँत चाहिँ नलिरहेको हुनसक्छ या दाँतै नभएको पनि हुनसक्छ, बच्चाको दाँत कहिले जोगाउनु पर्ने पनि हुनसक्छ। त्यस कारणले त्यो कन्डिसन हेर्नलाई डाक्टरलाई देखाएर कस्तो अवस्था हो त्यो अनुसारको उपचार।
बच्चाको दाँत बाङ्गो टिङ्गो हुनबाट बचाउनलाई आमा बुवाले चाहिँ के कुरामा ध्यान दिने?
सुरुदेखि नै डाक्टरको नियमित रूपमा चेकअप गराउने, केही सामान्य अवस्था हुँदाखेरि पनि चेकअप गराउने। यदि नियमित रूपमा चेकअप गराउनु भयो भने उसको दाँतको इरप्सन कसरी भइरहेको छ, बच्चैमा बच्चाका स्पेसलिस्टहरू हुन्छन् तिनीहरूलाई देखाउने, बच्चैदेखि उसको त्यो डेभलपमेन्ट कसरी भइराखेको छ र उसमा दाँतहरू जुन डेभलपमेन्ट भएको छ ती दाँतहरूमा प्रब्लम आएर हामीले उपचार नगरिकन छोडेका छौँ कि होइन, जसले गर्दाखेरि ती दाँतहरू बिग्रेर अब आउने दाँतहरू बाङ्गा टिङ्गा भएर निस्केका हुन् कि, या उसको शारीरिक इरप्सनमा प्रब्लम छ कि, या उसको चाहिँ दाँतहरू चाहिँ ठुला भयो अथवा ज बढिरहेको छैन कि होइन, उसको ज भनेको यो हड्डीको बङ्गराहरू बढिरहेको छैन कि, यी जम्मै कुरा इभ्यालुएट गर्नुपर्ने हुनसक्छ। यस कारणले यदि त्यसलाई सुरुमै यदि हामी यो जलाई बढाउन पनि सक्छौँ, ग्रोथलाई गाइडेन्स गर्न सक्छौँ। यी गाइडेन्स गर्ने माध्यम भनेको कहिलेसम्म हुनसक्छ भन्दाखेरि उसको बढ्ने उमेरसम्म, भनेको एउटा मेल बच्चा चाहिँ 13, 14, 15 वर्षसम्म बढ्छ, 16 वर्षसम्म बढ्छ भने त्यो टाइममा उपचार गर्न सकियो भने अब तपाईँको बच्चा जुन छ फिमेल बच्चा छ भने 11, 12, 10, 11 वर्षसम्म बढ्न सक्छ भने त्यो 10-11 वर्षसम्म बढ्ने उमेरमा चाहिँ उसको चाहिँ के छ भने त्यो ग्रोथको प्रक्रिया अथवा त्यो प्याटर्नलाई चाहिँ हामीले गाइड गर्नुपर्ने हुन्छ। त्यो गाइड गर्ने प्रक्रिया यदि हामीले प्रपरली गर्न सक्यौँ भने बाङ्गो टिङ्गो आउने समस्या अथवा ती चिजबाट सुरुमै हामी कभरअप हुन सक्छौँ। नआउन दिनको लागि रेगुलर चेकअप, त्यो पनि अथेन्टिक ठाउँमा, अब जहाँ पाए त्यहीँ देखाउनु भयो भने तपाईँले त्यो पनि आइडिया तपाईँलाई डेभलप हुँदैन, जसले गर्दा तपाईँलाई दुःख हुनसक्छ। त्यसले सुरुमै त्यस्ता स्पेसलिस्ट भएको ठाउँमा जानुभयो भने त्यसले आइडिया एउटा डेभलप गर्छ, बताउँछ तपाईँलाई, त्यसै अनुसार गर्नुभयो भने भोलि कम्प्लिकेटेड अथवा दाँत बाङ्गो भएर कम्प्लिकेसन आउने सम्भावना कम।
कतिपय आमा बुवाले बच्चालाई चबाएर खाना खुवाइदिने, जुठो खुवाइदिने चलन पनि हुन्छ, गर्नुहुन्छ पनि। यो जुठो खुवाउनाले बच्चाको मुख स्वास्थ्यमा केही असर गर्छ त?
मुख स्वास्थ्य भन्दा पनि जुठो खुवाउनु राम्रो चिज होइन, किनभने त्यो आमा अघि नै भने रोगहरू सर्न सक्छन्, शारीरिक रोगहरू पनि सर्न सक्छन्। त्यसैले आमालाई कुनै रोग हुन्छ थाहा नभएको पनि हुनसक्छ भने बच्चालाई जुठो खुवाउने प्रक्रिया भनेको त्यो राम्रो प्रक्रिया होइन। कसैले कसैको जुठो नखाँदा नै बेस्ट हुन्छ भन्ने मलाई लाग्छ।
बच्चाको दाँत पलाइसके पछाडि कति वर्षबाट चाहिँ ब्रस गर्न सुरु गरिदिने?
बच्चाको दाँत उम्रेदेखि नै यदि उसले ब्रस गर्दैन, ब्रस नगर्दाखेरि पनि सफा कटन, स्टेराइल कटनले सुरुमै, जस्तो तपाईँले 6 महिनामा दुईवटा दाँत निस्के बच्चाको भने त्यसलाई पनि सफा गर्ने, त्यसपछि हरेक उम्रिँदै जान्छन् त्यसलाई सफा गर्ने। अनि जब उसलाई सक्षम हुन्छ, पुरै दाँत निक्लिन्छ अथवा दाँतहरू निक्लिँदै जान्छन्, अनि उसले पनि ब्रस दिएर बिस्तारै साना ब्रसहरू आउँछन् बच्चाले गर्ने, किडवाला टुथब्रसहरू आउँछन्, त्यसले बिस्तारै सफ्ट ब्रसले सफा गर्न उसलाई पनि सिकाउने, आफूले गर्दै आफूले सुरुमा गरिदिने। त्यसमा चाहिँ प्यारेन्ट्सको चाहिँ महत्त्वपूर्ण रोल हुन्छ। उसले बिहान बेलुका नै राम्रोसँग सफा गर्ने, सुरुमा कटनले सफा गर्ने, पछि बिस्तारै ब्रसले सफा गर्ने र बिस्तारै बच्चालाई बानी लगाउने गर्न सक्यो भने त्यो चाहिँ उत्तम हुन्छ। र यसको उत्तम समय भनेको चाहिँ इरप्सन हुने बित्तिकैदेखि सफा गर्नु पर्यो, सुरु हुनु पर्यो। सुरुमा आमा बुवाले 6 महिनादेखि जुन उम्रिन्छ त्यहीँदेखि सफा गर्नु पर्यो। पछि जब उमेर बढ्दै जान्छ वा आफै गर्न सक्ने हुन्छ भने उसले गराउनु पर्ने हुनसक्छ। किनभने दाँत जुन बेला उम्रियो हामी खाना त खाइरहेको हुन्छौँ, ब्याक्टेरियाले त्यहाँनिर प्रवेश गर्छ नै, त्यो कोलोनाइज, त्यो कोलोनी पनि ब्याक्टेरियल कोलोनी पनि बनाउँछ नै, सडन पनि गराउँदैछ। त्यसले उम्रिँदा उम्रिँदै बच्चाको दाँतै हुँदैन यदि हामीले राम्रोसँग सफा गरेनौँ। त्यस कारणले यसको एज भनेको कुन त भन्दा दाँत हुने बित्तिकै गर्न सुरु गर्नु।
अहिले त बच्चाहरूको अब अलिकति दाँत आउने बित्तिकै किराले खाइहाल्छ, डेन्टल क्यारिज हुन्छ। योबाट चाहिँ बस्न के गर्ने, के के गर्न आवश्यक छ? डेन्टल क्यारिज चाहिँ किन हुन्छ बच्चामा?
अघि नै मैले भने यसमा मेजर कुरा चाहिँ के हो त भने बच्चाको दाँतमा चाहिँ हामीले बच्चालाई चाहिँ एक त दुध खुवाउँछौँ, त्यसमा पनि हाम्रा चाहिँ गुलियोको मात्रा हुन्छ, टाँसिने मात्रा हुन्छ होइन, र प्लकलाई त्यो जुन त्यो प्लक त बन्छ नै, ब्याक्टेरिया गाउँ त बन्छ नै। त्यो बन्ने क्रममा चाहिँ के भने हामी गुलियो चिजहरू हालेर अनि सुतेर, अब मेजर कुरा चाहिँ के छ भने निदाएर बच्चालाई दुध खुवाउँछौँ। त्यो निदाउनुभन्दा अगाडि उसलाई सफा गरेर सुताउनुपर्छ, उसले ब्रस गराएर मात्रै सुताउनुपर्छ। त ब्रस नगराएर सुताउने अनि राति चाहिँ बोतलमा दुध खुवायो अनि उसलाई सुत्छ ऊ, अथवा आमाकै दुध खुवाउनु भयो उसलाई सफा गरिएन भनेदेखि चाहिँ राम्रोसँग सफा, किन सबैमा त चिनी हाले हुन्छ, गुलियो नहालिकन त खुवाउँदैन, किन मिठो नभए खाँदैन उसले। त्यस कारणले जुन चिजहरू गरेको हुन्छ त्यसलाई चाहिँ राति यदि सफा गरेर सुताउन सकिएन अथवा दिनमा पनि सुताउन सकिएन भने जब सुत्छ मान्छे थुक कम आउँछ, भने बच्चा पनि सुत्छ भने थुक कम आउँछ, मुख चलेपछि थुक आउने हो। थुकमा आफै लाइसोजोमल एक्टिभिटी भएर त्यसमा चाहिँ आफै एन्टिबायोटिक वर्क गर्छ, जसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि दाँतका ती सफा पनि गर्ने, ब्याक्टेरियालाई मार्ने क्रम रहन्छ। तर त्यो सुत्दाखेरि हुँदैन, जसले गर्दा अब तपाईँ गुलियो खुवाउनुहुन्छ अनि गुलियो खुवाउँदा के हो भने त्यो ब्याक्टेरियालाई पोषण हुन्छ, जसले गर्दा के समस्या हुन्छ भने ब्याक्टेरिया ग्रो अप भएर त्यो सडन हुने प्रक्रियालाई बढाउँछ। त्यसैले सकेसम्म सुत्नुभन्दा अगाडि कुनै पनि बेला, दिउँसो सुत्छ, राति सुत्छ, कुन बेला सुत्छ, मुख नचल्ने अवस्थामा उसको चाहिँ सकेसम्म सफा गराएर सुताउनु भयो, खुवाइसकेपछि त्यो काम गर्नुभयो भने हामीले बच्चाहरूको दाँतमा चाहिँ किरा लाग्ने समस्याबाट जोगाउन सक्छौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तमा हाम्रो मुख स्वास्थ्य नै स्वस्थ राख्नको लागि के के गर्न आवश्यक छ, केही सुझाव दिनु।
मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। म फेरि पनि बताउँछु, जसको दाँत डह्रो उसको आँत जरो। म फेरि पनि भन्छु, मुख स्वस्थ भयो भने जसको दाँत सबल उसको जीवन सफल पनि भन्छु मैले।
मुख स्वस्थ राख्ने चार प्रक्रिया छन्। पहिलो कुरा, नियमित एक्सर्साइज गर्नुहोस्। नियमित एक्सर्साइज गर्नुहोस्, यसले मुख पनि स्वस्थ हुन्छ र शरीर आफै स्वस्थ हुन्छ। दोस्रो भनेको खानपिनमा नियन्त्रण गर्नुहोस्। सकेसम्म प्राकृतिक चिजहरू खानुहोस्। एउटा देउताको भान्सा हुन्छ अरे, एउटा राक्षसको भान्सा हुन्छ, एउटा मान्छेको भान्सा हुन्छ। भने जुन हामी मान्छे जहाँ देउताको भान्सा हुन्छ त्यहाँ पकाइँदैन अरे, जहाँ चाहिँ प्राकृतिक चिजहरू सिधै खाइन्छ। यदि सकेसम्म प्राकृतिक चिज आफ्नै घरमा बनाएर खानुभयो र जसले टाँसिने चिजहरू, गुलियो चिजहरू, गुलियो चिनीजन्य गुलियो पदार्थ हुन्छ र नराम्रा चिजहरू भन्नाले मदिरा, चुरोट, खैनी, पानपराग, यी सबै चिजहरू, यी सबै कुराहरूलाई नियन्त्रण गरेर यसलाई नखाएर हैन र प्राकृतिक चिजहरू खानुभयो। यसले प्राकृतिक चिजले के गर्छ त भन्दाखेरि सेल्फ क्लिन्जिङ भनेको मान्छेले भन्छ नि one apple day doctor keeps away भन्छ नि हैन। त्यसै गरेर यदि तपाईँले मुख एउटा तपाईँ स्याउ खानुभयो भने यसले मुखलाई पनि सफा गर्दछ, शरीर पनि आफै सफा हुन्छ। हामीले निल्यौँ भने पेट पनि सफा गर्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हेर्नु, कुनै चिज खानुभयो भेटाउनु भएन भने नेचुरल चिजले पनि आफै क्लिन्जिङ गर्ने भन्ने माध्यम त्यो क्रिङ क्रिङ गरेर खाने चिजहरू। त्यसले प्राकृतिक चिज सबैसम्म आफ्नै ठाउँमा बनाएको चिज गर्नुहोस्, जसले यदि खानेकुरामा नियन्त्रण गर्नुभयो भने तपाईँलाई मुखको रोग लाग्दैन, मुख स्वस्थ हुन्छ र शरीर पनि आफै स्वस्थ हुन्छ। त्यसैले मैले भन्ने गर्दछु, खाने जुन हामीहरू खानेकुरा जस्तो हाम्रो दबाईले त हामीले दबाउने मात्रै काम गर्छ, बिसेक पार्ने काम हुन्छ। त्यसैले तपाईँले जुन कुरा खानुहुन्छ, खानेकुरा आफै औषधि हो। औषधि हो भन्नाले त्यो खानेकुराले तपाईँको शरीरलाई औषधि बनाउँछ अनि शरीर आफै औषधि हो। शरीर आफै औषधि बनेपछि शरीर आफै औषधि हो, दबाईले त दबाउने मात्रै काम गर्दछ। त्यस कारणले गर्दाखेरि खानेकुरामा नियन्त्रण गर्नुहोस्, त्यसले मुख पनि स्वस्थ हुन्छ, शरीर पनि स्वस्थ हुन्छ। मुखलाई पनि सफा गर्छ, शरीरलाई पनि सफा। त्यसले गेट साफ भयो भने पेट पनि साफ, पेट साफ भयो भने रोगै साफ। अब तेस्रो कुरा भनेको साइकोलोजिकल प्रब्लम। मुखमा सामान्य घाउले चिन्ताले चितासम्म लैजान्छ भन्छ, सामान्य घाउहरू क्यान्सरमा परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दा चिन्ताले, डरले, फोकसले, त्यसैले यो राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख, मुखलाई नियन्त्रण गर्नुभयो भने खानेकुरामा भयो भने राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। यदि बोलीलाई नियन्त्रण गर्नुभयो भने फेरि पनि याद गराउँछु हजुरलाई, तपाईँले राम्रो बोल्नुभयो भने, मिठो बोल्नुभयो भने 95% प्रब्लम आफै सल्भ हुन्छ भने तपाईँले त्यही कुरालाई नराम्रोसँग भन्नुभयो भने 95% प्रब्लम उल्झिन्छ, जसले तपाईँलाई साइकोलोजिकल टेन्सन र स्ट्रेस सारा चिज दिन्छ। एक दिन सुत्नु भएन भने भोलिदेखि तपाईँ कराउन थालिहाल्नुहुन्छ, रिसाउन थाल्नुहुन्छ, तनाव हुन थाल्छ, साना साना कुरामा रिस उठ्छ। त्यस कारणले गर्दाखेरि त्यसले सामान्य चिजले असामान्य चिजहरू क्रिएट गर्दछन्। त्यसले गर्दाखेरि साइकोलोजिकल फिटनेस जरुरी छ। त्यसले तपाईँको बोलीको प्रभाव त्यसलाई बनाउँदछ, बोलीको प्रभावले त्यसलाई गर्दछ। त्यसले राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि, त्यसले त्यो नराम्रो बोल्यो भने नराम्रो बोल्ने चिज भनेको साइकोलोजिकल प्रब्लम असर गरेको हुन्छ, साइकोलोजिकल असरले गरेको हुन्छ। त्यसलाई फिटनेस राख्नुहोस् हैन। एक्सर्साइज गर्नुभयो, खानेकुरामा नियन्त्रण गर्नुभयो भने तपाईँको बोल्ने प्रभाव पनि राम्रो हुन्छ। भने चौथो कुरा भन्छु, यो मुखको हेरचाह, ब्रसका कुरा छन्। कम्तीमा मुख भनेको प्रमुख द्वार हो, द्वारलाई साफ गर्न जरुरी छ, नभए बेडरुमसम्म फोहोर पुग्छ। त द्वारलाई साफ गर्ने भनेको कम्तीमा पनि राति सुत्नुभन्दा अगाडि, बिहान उठ्ने बित्तिकै ब्रस गर्ने। दाँतका 3 भाग मात्रै हामी ब्रस गर्छौँ, गालाको भाग, जिब्रोको भाग र टोक्ने भाग। तर दाँतका 5 भाग हुन्छन् भनेको दाँतका दुईटा बिचका भाग चाहिँ हामी बिर्सिन्छौँ। त्यसमा हाम्रो स्पेस छैन, ठाउँ छैन भने जुन ठाउँमा ब्रस पुग्दैन, ब्रसले भ्याउँदैन, त्यो ठाउँमा चाहिँ हाम्रो फ्लस हुन्छ, डेन्टल फ्लस। डेन्टल फ्लस यदि स्पेस छ, ठाउँ छ भने साना साना ब्रसहरू आउँछन्, इन्टरडेन्टल ब्रस। त्यो इन्टरडेन्टल ब्रसलाई युज गर्ने हैन। र कम्तीमा पनि राति सुत्नुभन्दा अगाडि, बिहान उठ्ने बित्तिकै ब्रस गर्ने। यदि हेल्दी हुनुहुन्छ भने, यदि हेल्दी हुनुहुन्न, तपाईँलाई रोगहरू छन् भने हामीले हरेक खाना खाएपछि ब्रस गर्ने हैन। यदि गर्नुभयो भने तपाईँलाई मुख स्वस्थ पनि हुन्छ, शरीर पनि आफै स्वस्थ हुन्छ र जीवन पनि खुसमय हुन्छ। त्यसैले मैले जेनरली भन्ने गर्दछु, जसका दाँत सबल भए मुख सबल भयो भने उसको जीवन पनि सफल हुन्छ र सबल हुन्छ।
डाक्टरको यति व्यस्त समयको बावजुद पनि यति सन्देशमूलक जानकारी दिनका निम्ति हामीले अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन मेरो कुराहरू राख्ने र यो मेरो महत्त्वपूर्ण जानकारीको विषयमा आज जुन मैले एउटा धेरै मान्छेमा स्वस्थ हुन् भन्ने एउटा मेरो चाहना अनुरूप यहाँले जुन मलाई बोलाएर यो अवसर दिनुभयो, यसको लागि सम्पूर्ण यो टेलिभिजन परिवार, न्युज परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
दर्शकबिन, आज हामीले मुख स्वास्थ्य र दाँत सम्बन्धी विभिन्न समस्याका बारेमा केन्द्रित रहेर छलफल गर्यौं। फेरि पनि यस्तै सन्देशमूलक जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।